राजा नि फर्किन्छन् भन्ने छ, यसमा कति सम्भव छ त?
अब यो मेरो व्यक्तिगत धारणा हो राजाको विषयमा, राज संस्थाको विषयमा। म त दिपेन्द्र सरकारसँग, तत्कालीन पूर्व राजा दिपेन्द्रसँग 11 महिना एउटै रुमको छेउमा सुतेर र एउटै डाइनिङ टेबलमा खाना खाएर आएको व्यक्ति हुँ। त्यसले गर्दा मेरो व्यक्तिगत चाहिँ के भने राजा वीरेन्द्रको जुन वंशनाश भयो त्यसपछि नै राज संस्था सिद्धिएको मेरो व्यक्तिगत धारणा हो। तर पनि पछि फेरि यही पार्टीका चाहिँ नेताहरूले दाम चढाएर व्यापारी राजा ज्ञानेन्द्रलाई सिंहासनमा ल्याएर राखे। त्यो व्यापारी राजाले यो गणतन्त्र ल्याउनुमा फेरि प्रमुख हात यही ज्ञानेन्द्रको नै छ। किनभने उनले माघ 19 गतेको घटना घटाएर जुन सडे गलेका डाक्टर तुलसी गिरी र कृष्ण विष्ट जस्तालाई नेतृत्वमा ल्याएर शासन संस्था चलाउन खोजे, त्यही कारणले गर्दा नै सात दल र माओवादी मिलेर भारतको सहयोगमा यो देशमा गणतन्त्र ल्याइएको हो। अब यस्तो व्यापारी राजा आउँदैन र तिनवटा तरिकामा राजा आउन सक्छ मुलुकमा, राज संस्था राजा नबनाऊ। एउटा नेपाली जनताले आन्दोलन गरेर ल्याएमा, दोस्रो राजाको मुद्दा बोकेर जाने व्यक्तिहरूले दुई तिहाई बहुमत ल्याएमा, तेस्रो चाहिँ यो देशमा जुन 25 र 26 गते विखण्डनको भ्याकुमको अवस्था थियो र देशै विखण्डन होला जस्तो अवस्था आएमा चाहिँ यस्ता यो राष्ट्रपति जुन दलहरू नियन्त्रित राष्ट्रपति संस्थालाई नै गरिमामय संस्थालाई जुन किसिमले यो गणतन्त्रको राष्ट्रपतिको बेइज्जत गर्नुभएको छ, यस्तो अवस्थामा राष्ट्रपतिभन्दा राजा नै राम्रो हुनेछ। तर राजा चाहिँ वीरेन्द्रको वंशको सुर्तीको छोरी हुनुपर्छ भन्ने मेरो मान्यता छ।
के गर्न आउनुभयो त?
बुढेसकालमा हामीले बच्चाहरू जन्मायौँ, हुर्कायौँ, अब छोराहरूले यो छोरो पढला भनेको अवस्थामा आज हाम्रो छोराछोरी जम्मै मारेपछि अनि हामी घरमा के गर्नु बस्ने?
त आन्दोलन गरेका त छोराछोरीले होइन र?
छोराछोरीले आन्दोलन गरे त देशमा शान्ति होस्, हामीले विदेश जानु नपरोस्, यही देशमा हाम्रो रोजगारी पाऊँ सरकार भनेर सरकारलाई चाहिँ निवेदन गरेका, आन्दोलन गरे होइन, सरकारलाई जानकारी दिएका, हामी बाहिर जान हामीलाई नपठाऊ भनेर।
जेन्जी आन्दोलनमा सरकारको कुनै दोषै थिएन भन्न मानौँ भने त अहिलेको सरकार नै जेन्जीहरूले छानेर बनाएको सरकार हो।
जेन्जी सरकारको दोष छैन भने त अमेरिकादेखिको सेटिङ मिलाएर सरकारले चाहिँ जेन्जी आन्दोलन गराएको छ। अनि जेन्जीको सरकारलाई दोष छैन किन? यो सबै सरकारको जिम्मेवारी हो, सरकारले जिम्मा लिनुपर्छ। केपी ओलीले, गृहमन्त्रीले यो हाम्रा 75 जना मरेका छन्, जेन्जीकोमा हाम्रो राष्ट्रवादीको कुथुमे पार्वनाको पनि घाँटीबाट गोली हानेर चाहिँ मरेको छ।
पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले त भन्नु भइसक्यो नि, त्यो हतियार कहाँबाट आयो उनीहरूलाई पनि थाहा छैन अरे, घुसपेट कहाँ भयो उनीहरूलाई थाहा छैन भन्नु भइसक्यो।
त्यो एउटा के भन्नु भने त्यो थाहा छैन भने त्यो चोरले फटाले म चोर भन्छ, मैले चोरे हो भन्छ, तपाईँले चोरे हो तिम्रो प्रुफ छ भन्नु भने मैले चोरे छैन भन्छ, चोरले त चोरे छैन भनिहाल्छ नि, चोरले कहाँ म हो भनेर भन्छ त। यसमा चोरले चाहिँ सत्ता पल्टाउनु चलाउनु पसेपछि त त्यो त चोरले बोल्ने कुरालाई त्यसलाई अगाडि नल्याउनुहोस्। हाम्रो जेन्जीहरूको हत्या भएको छ, यसको किन कारवाही हुँदैन, किन अहिले रोटामा बस्नु पर्यो, आज 3 महिनासम्म किन कारवाही भएन?
त 3 महिनासम्म कारवाही होइन, या त जेन्जीलाई त्यो आन्दोलन गर्नेहरूलाई समाती समाती खोजी खोजी थुन्न थाले क्या, तर भ्रष्टाचार गर्ने गोली हान्नेलाई अहिलेसम्म सकेका छैनन्।
हो। अब त्यो भएपछि अन्तरिम सरकार सुशीला कार्कीलाई बनाएपछि अन्तरिम सरकारले सुशीला कार्कीले त एउटा झिँगाको खुट्टो पनि भाँचिनन्। आज 3 महिना भयो झिँगाको खुट्टो पनि भाँचिनन्। उनीले के अरे अहिले एकजना भर्खरै तपाईँहरूकै मिडियामा बोल्नु भएको छ एकजना भाइले के भन्नु, सुशीला कार्कीज्यू डरले चाहिँ केही गर्न नसके, डरले केही गर्न नसके नि मान्छे प्रधानमन्त्री हुनु किन गएको? अनि डर भनेपछि मान्छे मार्ने हुने, तिनीहरूलाई कारवाही गर्न हुने, अनि चुनाव रे। अनि यिनीहरूलाई सुन्नु, जेन्जीहरूको बाबुआमाले, जेन्जीको श्रीमतीहरूले फेरि यही हत्याराहरूलाई चाहिँ सित लडेर फेरि चुनावमा उनीहरूलाई नमस्ते सरकार भन्न जाने, त्यही हो गतिविधि नेपालको। हामी मरेको केही पाउँदैन, हाम्रो बच्चाहरू मरेको केही यसको चाहिँ नीति निसाफ पाउँदैन।
प्रधानमन्त्री सुशीला कार्कीज्यूले त भनिदिनु भइसक्यो, उहाँलाई चुनाव गराउन पठाएको, म चुनाव गराउँछु भनेर।
चुनाव जनताले चुनाव गरेर जानु पऱ्यो नि, सबै जनता चुनावमा नगएपछि कुनै त्यो 4 जिल्लाबाट गरेर हुन्छ? 77 जिल्लाबाट चाहिँ उठ्नुपर्छ, सबै चुनावमा भएर सबै तयार भएर जानुपर्छ। अनि सेना परिचालनले के चुनाव घरका घरकालाई बोकेर ल्याएर भोट हाल्न लाउने होइन, आफ्नो खुसीले आएर उम्मेदवारमा उठ्ने जिल्ला जिल्ला क्षेत्रबाट अनि चुनाव गर्ने।
सेना परिचालन भइसक्यो चुनावको लागि।
अनि सेना क्षेत्रले सेना गएर चाहिँ हुन्छ।
तपाईँ चुनाव हुनुभयो भने कसलाई भोट हाल्नुहुन्छ?
भोट तपाईँ नभन्नुहोस्, यस्तो यो चोर सरकारलाई कारवाही नगरेसम्म यहाँ चुनाव हुँदैन क्या। जेन्जीहरूलाई मारेको यसको चाहिँ अनुसन्धान हुनु पर्यो, कारवाही हुनु पर्यो, थुन्न पर्यो, बल्ल अनि चुनाव गर्नमा हामी तयार हुन्छौँ। यो नभएसम्म केही चुनाव हुँदैन। चुनावको कुरा आवाज मात्रै उठाएर समय काट्न लागेको छ, यो समय काट्ने हो, चुनाव हुँदैन। जेन्जीहरूलाई चाहिँ मारेको 75 जनाको चाहिँ 15 गतेको घटनाको पनि हामीले समेट्नुपर्छ। यसको कारवाही नभएसम्म चुनावको कुरा आवाज नउठाउनु त अब तपाईँहरूले मिडियामा कसैले पनि हाम्रो बच्चाहरूको
हामीले नउठाएर के गर्नु आमा, उहाँ उठिरहेछ जताततै। फागुन कति गते हो चुनाव, सेना परिचालन 3 महिना अगाडिदेखि 5 खर्ब कि कति बजेट छुटिसक्यो भन्ने खबर।
अब एउटा सानो तपाईँलाई म सन्देश दिन्छु। यो उनीहरूले के गरेछ भने हाम्रो यो चोरी चकारी हत्या हिंसा गरेर चलाएको सत्तामा हामीले यो सत्ता छोड्न पर्यो भने हामीले खान पाउँदैनौँ भएर उनीहरूलाई छटपट्टि भएर उनीहरू फेरि अहिले पैसाको खोलो लाएर अगाडि बढिरहेछन्। अब यसले गर्दाखेरि उनीहरू अगाडि बढ्न पाएको हो। तर अब यो समय छैन, जनताले यिनीहरूलाई फाल्छन्। फाल्छन्। 72 सालको संविधान खारिज गरेर 47 सालको संविधान यो सबै पार्टी भएर बनाएको, यो 47 सालको संविधानभित्र यी सबै पार्टी हाम्रो 3 करोड जनता त्योभित्र बस्नुपर्छ। यो 47 साल खारिज गरेर संविधान बनाएर चाहिँ यिनीहरूले मान्दैनन् बसेनन् भने यिनीहरूले किन बनाए? यिनीहरूलाई कारवाही गर्नुपर्छ, यिनीहरूलाई कारवाही गर्नुपर्छ। यो 47 सालको संविधानभित्र बस्नुपर्छ सबै। कुनै माओवादी, एमाले, काङ्ग्रेस, राजावादी केही हुने होइन। अब हामी एक बनाएर देश चलाउनुपर्छ। अब यसको विभाग गएर विखण्डित गरेर देश चलाउनु पाउँदैन।
भनेपछि अब राजा नि चाहिएन देशमा।
राजा त जनताले कतिखेर राजा ल्याएर देशलाई शान्ति बनाउनु, देश गयो देश गयो भनिरहेका छन् जनता, रोइरहेछन्। अब राजा आएन भने त देश त जान्छ त, भोलि त देश त विदेशीको हातमा जान्छ। डलरमा चाहिँ राजा त देश त उनीहरूले त लिइसके, खाइसके छन् त भित्रभित्रबाट। अनि फेरि यिनलाई मान्ने
अब राजा नि केही अलिकति जोड गर्नु पर्यो, तागत गर्नु पर्यो। उहाँको देश हो नि त, होइन त? देश त उहाँको, उहाँ त घाम ताप्दै बस्नु भएको होइन त?
राजा घाम त ताप्नु पऱ्यो भने एक थोप बोल्यो भने राजा नबोलिकन बस्छ, उहाँहरू कसरी केन्द्रबाट चाहिँ हप्किलाएको छन्। तर राजाको बोल्ने बेला अब जनताले ल्याउन लागेको छ, अब हामीले ल्याउने हो। अब जनताको माझमा राजा आउनुपर्छ। अब हिजोको पञ्चायतकालको राजा होइन, आज जनताको राजा हो, जनताको हत्केला बस्ने राजा हो। जनताले राजालाई बनाउने जनताले हो, जनतालाई बनाउने राजाले हो। राजा र जनता दुईटा मिलेपछि देश एक भएर जान्छ, भोलि शान्ति हुन्छ। तर गर्न दिनुहोस्, काम हेर्नुहोस्, 6 महिना मात्रै दिनुहोस्, अनि बल्ल त्यसमा भएन भने मैले गणतन्त्र सरकारलाई त भनेको छु, जेल हाल्नुहोस् सरकार, हामीलाई कारवाही गर्नुहोस्, काल मोसो लाउनुहोस्, तर हामीले देश चलाउन सकेन भने अनि बल्ल तपाईँको पालो आउँछ। तर तपाईँले जसरी हत्या हिंसा बलात्कार गरी गरी विद्या भण्डारी बसिन् 8 वर्षसम्म त राष्ट्रपति भएर खाइन्। एउटा निर्मला पन्थको हत्या हुँदाखेरि यही कर्मचारीको छोराछोरीले चाहिँ बलात्कार गरेर मार्दाखेरि तिन के मुख चुप्लाएर बसिन्छ। अनि अहिले फेरि म देशको लागि म गर्छु, म आउँछु भनेर लाज हुँदैन तिनलाई? एउटा बच्चा मारेको अहिलेसम्म चाहिँ केही गर्न सकेको छैन। उसका बाबाआमा आएर काठमाडौँ आएर चाहिँ बस्दाखेरि पैसा दिएर पठाएर चाहिँ बाबाआमालाई घर पठाएर चाहिँ अनि अहिलेसम्म बलात्कार गरेको चाहिँ एउटा हत्या हिंसाको अनुसन्धान नगरेपछि अनि विद्या भण्डारीलाई हामीले कसरी मान्ने? महिला हो नि विद्या भण्डारी त, अति चितवनमा पोहोर।
सुशीला कार्की नि महिला हो त।
सुशीला कार्कीको त सुन, यो अन्तरिम सरकार हो, यो 6 महिनाको सरकार हो। उनीले त अब केही गर्ने अहिले तपाईँकै मिडियामा उहाँले गर्न सके भनेपछि गर्न नसक्ने मान्छे सत्तामा आउनु हुँदैन। जसले गर्न सक्थ्यो त्यो मान्छे प्रधानमन्त्री हुन जान्थ्यो नि त। किन सुशीला कार्की फेरि उचाल्दै गइन् त सत्तामा प्रधानमन्त्री हुनलाई? भनेपछि अब कुनै हालतमा सुशीला कार्कीले झिँगा खुट्टो पनि भएको छैन, चुनाव हुँदैन। चुनाव कुनै हालतमा यो हत्या हिंसा यिनीहरूलाई कारवाही नभएसम्म चुनाव हुँदैन। अब सत्ता पल्टाउने हो, 72 साललाई संविधान फाल्ने हो।
चुनाव हुनुभयो भने तपाईँहरू विरुद्धमा ओर्लिने,
हामी कहीँ पनि जाने मान्छे परेन। हामी त मान्छे भनेको राष्ट्र, राष्ट्र, राष्ट्रियता, यो माटो जन्माएको मान्छे हो हामी। धरती आमाले हामीलाई खोजिरहेको थियो।
तर अन्तरिम सरकार त जेन्जीले बनाएको होइन रामा।
अन्तरिम सरकार त्यही त जेन्जीलाई चाहिँ पाखा लगाइसकिन् होइन उनीले, सुशीला कार्कीले जेन्जीलाई पनि पाखा लगाइसकिन्। अब कुनै हालतमा पनि अब चुनाव हुँदैन। सुशीला कार्कीज्यू, तपाईँले जेन्जीहरूको आवाज तिमीले माइती घरमा चाहिँ कुनै दिन पनि तिमीले चाहिँ सुनेकी छैनौ। अब जेन्जीहरूको आवाज सुन अनि तिमीलाई मान्छौँ। यति भन्दै म आज यो मिडियामा यहीँ समाप्त।